महोत्सवको उद्घाटन सत्रका अध्यक्ष तथा उद्योग व्यापार सङ्गठनका रूपन्देहीका अध्यक्ष महोदय, यहाँ उपस्थित सम्पूर्ण अतिथि महानुभावहरू र यो उद्घाटन सत्रमा आउनुभएका सबै प्यारा दिदीबहिनी दाजुभाइहरू, समयको निकै चाप परेको कुरा यहाँहरूले पनि अनुभूत गरि नै सक्नुभएको छ। मलाई एउटा कार्यक्रम त मेरो छुटी नै सक्यो, केपी ओली र मेरो संयुक्त सभा थियो स्याङ्जामा, त्यो छुटी नै सक्यो एउटा चाहिँ, तर अर्को भ्याउन जानु छ, त्यो पनि हतार भइराखेको छ। सबभन्दा पहिला त म यो महोत्सवको पूर्ण सफलताको कामना गर्दछु। उद्योग व्यापार सङ्गठनलाई धन्यवाद भन्न चाहन्छु, उहाँहरूले निरन्तरता दिनुभएको छ महोत्सवलाई जे भए पनि, र यसले उद्योग व्यापार कृषि पर्यटनको विकासको लागि योगदान गर्दै आएको छ। पहिला पनि म आएर यसको उद्घाटन गर्ने अवसर मलाई प्राप्त भएको थियो, निरन्तरताको लागि धन्यवाद। रूपन्देही जिल्ला र यो भैरवा एरिया सबै विकासको दृष्टिकोणले थुप्रै पूर्वाधारहरूको चाहिँ संरचनाहरूको विकास भइराखेको छ। अहिले भर्खरै नेकपा एमालेका नेता घनश्याम भुसालजीले बताउनु भयो, अरू साथीहरूले नै बताउनु भयो, यहाँ लुम्बिनी हुनुको नाताले अब यो गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट बन्दैछ। अब मैले त आफैले पहिलोचोटि प्रधानमन्त्री हुँदा चीनमा जाँदा लुम्बिनी र लासा जोड्ने रेलमार्गको कुरा गरेको थिएँ। त्यो 10-11 वर्ष मैले त्यो सपना हो पुरा गर्नुपर्छ भनेको थिएँ। अब त्यो विपना हुँदैछ, अब त त्यो चाहिँ रेल आउँदैछ, यहाँ केही वर्षभित्र रेल आइपुग्छ। उता कोरला नाकाबाट पनि बाटो बन्दैछ र त्यो पनि आएर जोडिने यहीँ रूपन्देहीमै हो, भैरवामा नै हो। यसरी हेर्दा र म आफै पहिला बृहत्तर लुम्बिनी विकासको संयोजक पनि थिएँ र छु अझै पनि, तर त्यो त्यति फङ्सनमा जान सकेको छैन। तर पनि लुम्बिनीसँग कता कता मेरो सम्बन्ध बृहत्तर लुम्बिनी विकासको दृष्टिकोणले मात्रै होइन, नेपालको सफल शान्ति प्रक्रियाको कारणले पनि मेरो गहिरो सम्बन्ध छ। मैले परार लुम्बिनीको चाहिँ यो बुद्ध जयन्तीको बेलामा भनेको थिएँ, मैले कता कता आफू अशोकाको चाहिँ सँग कहीँ न कहीँ एक खालको सम्बन्ध भएको पनि मैले महसुस गर्छु भनेर भनेको थिएँ। त्यसकारण लुम्बिनीको समग्र विकासको निम्ति र रूपन्देही जिल्लाको पूर्वाधार विकासको निम्ति जे यहाँ व्यक्त गरिएको छ त्यसमा मेरो पुरै सहयोग रहने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। आदरणीय जनसमुदाय, अहिले देश नै एउटा नयाँ मोडमा छ। हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गरिसकेपछि अब राजनैतिक स्थायित्वतिर लैजाने र देशलाई विकासतिर लैजाने जिम्मेवारी हामी सबैको काँधमा छ। राजनैतिक स्थायित्व हुँदैन कि सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएपछि पनि भन्ने एउटा चिन्ता सर्वत्र थियो, किनकि संविधान घोषणा भएपछि पनि 9-9 महिनामा सरकार बदलिने जो अवस्था बन्यो त्यो अवस्थाले गर्दा स्थायित्व पनि नहुने, विकास पनि भने जस्तो गरी अगाडि जाँदैन कि भन्ने चिन्ता सर्वत्र थियो। यसै कुरालाई मध्यनजर गरेर नै नेकपा एमाले र नेकपा माओवादी केन्द्रका तर्फबाट स्थायित्व र विकासलाई मुख्य केन्द्रबिन्दु मानेर अब यो 70 वर्षदेखि चलेको भुमरीको अन्त्य हुनुपर्छ, राजनीतिक भुमरीको, र हाम्रो सम्पूर्ण ध्यान अब आर्थिक समृद्धिमा, आर्थिक विकासमा, पूर्वाधार विकास, पर्यटन, उद्योग धन्दा, कृषि सबै क्षेत्रमा एउटा क्रान्तिकारी परिवर्तन ल्याउनुपर्छ भन्ने मान्यताका साथ हामीले वामपन्थी गठबन्धन गरेका छौँ र एउटै कम्युनिस्ट केन्द्र बनाउने उद्देश्य राखेका छौँ। र यसले हुन कसैका विरुद्ध यो परिलक्षित होइन, यो देशमा राजनीतिक स्थायित्व, बहुमतको सरकार बनोस्। 70 वर्षदेखि नेपालमा 5 वर्ष सरकार चलेन, अब 5 वर्ष चल्ने सरकारको सुनिश्चितता गर्नको लागि हामीले वाम गठबन्धन गरेका छौँ। मलाई विश्वास छ यहाँ पनि पक्कै रूपन्देहीमा, किनकि देशभरि एउटा उत्साहको लहर, एउटा नयाँ आत्मविश्वास जनतामा पैदा भएको हामीले महसुस गरेका छौँ। पक्कै पनि रूपन्देहीमा पनि त्यस्तै भएको होला। म यहाँ अहिले यो चाहिँ व्यापार मेला भइरहेको क्षेत्र रूपन्देहीको 3 नम्बर क्षेत्र, यहाँबाट सङ्घको प्रत्यक्षतर्फ कमरेड घनश्याम भुसाल उम्मेद्वार हुनुहुन्छ भने प्रदेश सभातिर विश्वास बराल र तुलसी प्रसाद चौधरी जो तपाईँ हाम्रो अगाडि उम्मेद्वार हुनुहुन्छ। म अहिले लामो व्याख्या गर्ने समय बिल्कुलै छैन। मैले भौतिक पूर्वाधार सम्बन्धी तपाईँहरूका प्रयासहरूमा मेरो सहयोग हुने प्रतिबद्धता मैले व्यक्त गरिसकेँ। संसदमा आजभोलि वैचारिक बहस गर्ने मान्छे पनि चाहिन्छ, विकासको निम्ति समर्पित मान्छे पनि चाहिन्छ। विचार र विकास दुवैलाई अगाडि बढाउन सक्ने एउटा योग्य उम्मेद्वारको रूपमा मैले कमरेड घनश्याम भुसाललाई देखेको छु। उहाँ र उहाँको नेतृत्वको टिमलाई अत्यधिक बहुमतले विजयी गराएर एउटा स्थायी सरकार, वामपन्थी गठबन्धनको सरकार बनाउन सहयोग गर्न म विशेष रूपले अपिल गर्न चाहन्छु। प्रदेश सभाका विश्वास बराल र तुलसी प्रसाद चौधरीलाई पनि त्यसरी नै अत्यधिक मतले विजयी गराउन पनि म अपिल गर्न चाहन्छु, किनकि यो वामपन्थीलाई मात्रै जिताउने कुरा होइन, यो देशमा अब स्थायी सरकार बनाउने, एउटा राजनैतिक स्थिरता पैदा गर्ने र सम्पूर्ण रूपले विकासमा केन्द्रित हुने। म के देख्छु भने अहिले नेपाल जस्तो विकासको तीव्रता पाउने देश संसारमा कमै छन्। चीन र भारतको बीचमा हुनुको नाताले दुवैतिर भएको विकासबाट लाभ लिने ठाउँमा हामी छौँ। यहाँ एउटा स्थिर र बलियो सरकार भयो भने 5 वर्षमा हामी पूर्वाधार विकासदेखि लिएर विकासका सम्भावनाहरूलाई अधिकतम र 10 वर्षमा हामी एसियाली मापदण्डमा जान सम्भव छ। हामी वाम गठबन्धनको त्यही उद्देश्य रहेको कुरा यहाँहरूसँग अनुरोध गर्दै फेरि एकचोटि यो मेलालाई निरन्तरता दिएकोमा र अहिले त झन् 400 स्टल भएर तपाईँहरूले एउटा रेकर्डै बनाउनु भएछ। नारायण प्रसाद भण्डारी र आयोजक सबै साथीहरूलाई धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद।